राजा ज्ञानेन्द्रको 18 महिनाको शासन बाहेक सबै समय कुनै न कुनै रूपमा हामी सत्तामा छौँ र अहिले जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसको मूलमा हामी छौँ र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पर्यो। त्यसपछि विश्वास गरेर जान सकिन्छ र एउटा विश्वासको वातावरण बन्छ। राजाको विरोध गर्ने, अहिले पनि केही समस्या पर्यो, अप्ठ्यारो पर्यो जस्तो भने राज संस्थाको राजाको विरोध गर्ने, तर राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख कसले बनाएको ल भन्नुहोस् त? तपाईँहरू सबैले सहमति गरेर बनाएको होइन? अनि उसले कसलाई थुन्न आँट्यो, कारवाही गर्न आँट्यो, फाइल खोल्न आँट्यो भने फेरि महाभियोग तपाईँहरूले लगाउनु भएको होइन? अनि विकृतिको कारक को हो? तपाईँहरू होइन? यो आत्मालोचना गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ।
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा ५,००० घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन। भने भाइ यो त भर्खर एक महिना थियो, 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्। त्यो बिचौलियालाई गएर ५,००० रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदियो। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ। कहाँबाट रोक्ने? तलबाट रोक्ने कि माथिबाट रोक्ने? त्यो कुरो त हामी स्पष्ट हुनु पर्यो नि।
केपी शर्मा ओली प्रधानमन्त्री बन्नु हुँदाखेरि स्वाभाविक रूपमा प्रतिपक्षी दलहरूमध्ये म चाहिँ बेसी खुसी हुन्छु, किनभने दुई दुईचोटि मेरो पार्टीले उहाँलाई पनि मत दिएको छ, मैले पनि मत ल्याएको छु। 3टा जिल्लामा मिलेर चुनाव लडेका थियौँ। 3टा जिल्लामा प्रतिनिधि सभामा 3 ठाउँ हामीले सहयोग लिएका थियौँ, प्रदेश सभामा 4 ठाउँ र हामीले 10 ठाउँ प्रतिनिधि सभामा र 22 ठाउँ प्रदेश सभामा मद्दत गरेका थियौँ। त्यस कारणले यो संसदमा अन्य राजनीतिक दलहरूसँग पनि हाम्रो सम्बन्ध राम्रै छ, तर एमालेसँग विशेष सम्बन्ध छ र एमाले अहिले नेतृत्व गरेर सरकार बन्दा र उहाँ प्रधानमन्त्री हुँदा र अर्थमन्त्री जी पनि हामीसँगै तालमेल गरेको व्यक्ति हुनुभएको छ। त्यस कारणले हामी खुसी छौँ र फेरि म बधाई व्यक्त गर्न चाहन्छु। विश्वासको मत दिने कुरा छ। प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीको महासचिवले जुन अब हुने सरकारले गर्ने काम र गर्नुपर्ने कुरा एउटा टेलिभिजनमा बोल्नुभयो, त्यसपछि हाम्रो आङसिरिङ्ग भएको छ। उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त? अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाईँ ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। बेसी गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो। न्यायालयमा कारिन्दाहरू भागबण्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। यो केवल कल्पना मात्रै हो। राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ, देशमा व्यथितिको अन्त्य चाहनुहुन्छ र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ, विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस्। सभामुख महोदय, प्रधानमन्त्रीजीले कतैबाट सुनिराख्नु भएकै होला, बधाई दिन चाहन्छु। म केपी शर्मा ओली प्रधानमन्त्री बन्नु हुँदाखेरि स्वाभाविक रूपमा प्रतिपक्षी दलहरूमध्ये म चाहिँ बेसी खुसी हुन्छु, किनभने दुई दुईचोटि मेरो पार्टीले उहाँलाई पनि मत दिएको छ, मैले पनि मत ल्याएको छु। म फेरि पनि उहाँलाई बधाई दिन चाहन्छु, किनभने गएको चुनावमा हामीले 3टा जिल्लामा मिलेर चुनाव लडेका थियौँ। 3टा जिल्लामा प्रतिनिधि सभामा 3 ठाउँ हामीले सहयोग लिएका थियौँ, प्रदेश सभामा 4 ठाउँ र हामीले 10 ठाउँ प्रतिनिधि सभामा र 22 ठाउँ प्रदेश सभामा मद्दत गरेका थियौँ। त्यस कारणले यो संसदमा अन्य राजनीतिक दलहरूसँग पनि हाम्रो सम्बन्ध राम्रै छ, तर एमालेसँग विशेष सम्बन्ध छ र एमाले अहिले नेतृत्व गरेर सरकार बन्दा र उहाँ प्रधानमन्त्री हुँदा र अर्थमन्त्री जी पनि हामीसँगै तालमेल गरेको व्यक्ति हुनुभएको छ। त्यस कारणले हामी खुसी छौँ र फेरि म बधाई व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तर जहाँसम्म विश्वासको मत दिने कुरा छ, यो सरकार बन्न लागेको समाचार सार्वजनिक हुँदाखेरि प्रारम्भमा जे कुराहरू आएका थिए, प्रधानमन्त्रीले शपथ ग्रहण लिनुभन्दा अगाडि नै प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको पार्टीको महासचिवले जुन अब हुने सरकारले गर्ने काम र गर्नुपर्ने कुरा एउटा टेलिभिजनमा बोल्नुभयो, त्यसपछि हाम्रो आङ सिरिङ्ग भएको छ। नेपालका तीनटा ठुला परिवर्तन 2007 साल, 2046 साल र 62-63 को परिवर्तन, जहाँ हामी कसै कतिको सहमति होला, कतिको विमति होला, पक्षमा थियौँ होला, विपक्षमा थियौँ होला, तर 7 सालले प्रजातन्त्र, 46 सालले बहुदलीय व्यवस्था र 62-63 को परिवर्तनले समानुपातिक समावेशिता, यी तीनटा महत्त्वपूर्ण कुराहरूको स्थापना गरेको छ। अब यसबाट मुलुक पछाडि फर्कन सक्दैन। तर उहाँले त के भन्नुभयो भने यो गठबन्धनले अब यो समानुपातिक समावेशितालाई समाप्त गर्ने जस्तो कुरा गर्नुभयो र अब दुई दलीय व्यवस्थामा मुलुकलाई लानुपर्छ, त्यो नगरिकन मुलुकमा स्थिरता कायम हुँदैन भनेर भन्नुभयो। अहिले मैले काङ्ग्रेस एमालेलाई आलोचना त गर्न चाहन्न, तर काङ्ग्रेस एमाले मात्रै भएको देश कस्तो हुन्छ होला ल भन्नुहोस् त। अरू दलहरू हुँदा त यस्तो छ, कस्तो हुन्छ होला त? त्यसकारण यो खतराबाट देशलाई जोगाउनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्ष कितामा उभिन जरुरी देखियो र हामीले प्रतिपक्षमा बस्ने निर्णय गरेका छौँ। सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाईँ ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो। त्यसकारण संविधानमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। हो, निर्वाचन प्रणालीमै सुधार गर्नुपर्नेछ, नियुक्ति प्रणालीमा सुधार गर्नुपर्नेछ। तपाईँहरूले अहिले पनि यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्र पत्रिकामा मात्रै हेरेको छु, तर आज त्यहाँ केही विषय उठान भयो, यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो। अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ, किनभने न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ, अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर राख्नु भएको छ। कारिन्दाहरू कसरी नियुक्त गर्ने भने न्यायालयमा कारिन्दाहरू भागबण्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। यो केवल कल्पना मात्रै हो। त्यसकारण मेरो आग्रह छ, तपाईँहरू साँच्चै नै राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ, देशमा व्यथितिको अन्त्य चाहनुहुन्छ र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ, विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस्। यहाँ माओवादीलाई पनि अटाउने, हामी जस्तो बिल्कुल फरक मत राख्नेलाई पनि अटाउने नयाँ वातावरण बनाउनुहोस्। कसैले पनि बाहिर रहेको उपेक्षित भएको महसुस गर्न नपर्ने वातावरण निर्माण गर्नुहोस्। ठिक गर्नुभएछ, काङ्ग्रेस एमाले मिल्नु भएको छ र अरूलाई पनि मिलाउनुहोस्। मिलाउनुहोस् भनेको सरकारमा ल्याउनुहोस् भनेको होइन। हामी आकाङ्क्षी छैनौँ, त्यसमा लालच छैन, हामीलाई पनि मिलाउनुहोस् र यो मिलाउँ भनेको होइन। संविधानमा नमिलेका कुराहरूमा व्यापक रूपमा छलफल गरौँ, इमान्दारीपूर्वक छलफल गरौँ। हिजो राम्रो सोचेर राम्रै होला भनेर कतिपय चिजहरूको हामीले इन्ट्री गरेका थियौँ होला संविधानमा, तर त्यो चिज अहिले अनुपयुक्त देखिए, बेठिक देखिए, तिनलाई सच्याएर जाउँ। सबैलाई अटाउने नयाँ व्यवस्था निर्माण गरेर मुलुकलाई निकास दिउँ। नत्र भए फेरि पनि भन्छु, अब यो सत्ताको लागि मात्रै तपाईँहरू मिलेको कुरा हो भने हाम्रो त शुभकामना छ, किनभने म त्यो मानिस हुँ, त्यो पार्टीको अध्यक्ष हुँ। यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिएँ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु, हामी प्रतिपक्षमा बस्छौँ भनेर भनेको थिएँ। अहिले मिल्नु भएको छ, स्वार्थ मिलिन्जेल मिल्नुहोस्, दसैँ तिहार राम्रोसँग मनाउनुहोस्, तर देशको लागि हो भने, फेरि पनि भन्छु, देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ। यो तपाईँहरूले आफ्नो गल्ती सच्याउने अन्तिम मौका हो। मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा जे कुरा भनेको थिएँ सभामुख महोदय, अहिले प्रधानमन्त्री बाहेक सबै नेताहरू यहीँ हुनुहुन्छ र प्रधानमन्त्री पनि मलाई लाग्छ यहीँ कहीँ सुनिराख्नु भएको छ, अरू छुटेको नेताहरूले पनि सुनिराख्नु भएको छ। मैले त्यसबेला नेपालको राजनैतिक दलहरू र नेताहरूप्रति जनताको राम्रो धारणा छैन भनेर जे कुरा मैले भने, त्यसबेला त सबै आइलाग्ला जस्तो चाहिँ नै स्थिति बन्यो। धन्न म बोलेर हिँडिसकेको थिएँ, नत्र त्यहाँ त ठोकठाकै हुन्थ्यो कि जस्तो स्थिति बन्यो। सब नेताहरूले आक्रोश पोख्नुभयो। तर आज यो रोस्टममा उभिएर फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यही शब्द त दोहोऱ्याउन चाहन्न, तर त्यो परिस्थितिमा अहिले पनि परिवर्तन भएको छैन। जनताले अहिले पनि राजनैतिक दल र नेताप्रति सकारात्मक धारणा बनाइसकेको अवस्था छैन, होइन, झन् बिग्रिएको अवस्था छ। त्यसकारण त्यसलाई सच्याउनको लागि नयाँ समझदारी गरौँ, नयाँ दृष्टिकोण बनाउँ, सबै मिलेर अगाडि बढौँ। अब अहिलेकै स्थितिमा भन्ने हो भने हामीले यो सरकारलाई विश्वासको मत दिइराख्नुपर्ने कुनै आवश्यकता देखेका छैनौँ। यो विगतको निरन्तरता मात्रै हो। अहिले पनि प्रधानमन्त्रीले जे जे कुराहरू भन्नुभयो त्यसले तात्विक परिवर्तन हुने कुनै सम्भावनाहरू देखिँदैन, विकृतिहरूको अन्त्य हुने कुनै सम्भावनाहरू देखिँदैन। सबभन्दा पहिले महसुस गर्नु पर्यो कि 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि राजा ज्ञानेन्द्रको 18 महिनाको शासन बाहेक सबै समय कुनै न कुनै रूपमा हामी सत्तामा छौँ र अहिले जति पनि विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसको मूलमा हामी छौँ र सबभन्दा पहिले हामी सचिनुपर्छ भन्ने कुरा आउनु पर्यो। त्यसपछि विश्वास गरेर जान सकिन्छ र एउटा विश्वासको वातावरण बन्छ। राजाको विरोध गर्ने, अहिले पनि केही समस्या पर्यो, अप्ठ्यारो पर्यो जस्तो भने राज संस्थाको राजाको विरोध गर्ने, तर राजाको मुख्य सचिवलाई ल्याएर अख्तियारको प्रमुख कसले बनाएको ल भन्नुहोस् त? तपाईँहरू सबैले सहमति गरेर बनाएको होइन? अनि उसले कसलाई थुन्न आँट्यो, कारवाही गर्न आँट्यो, फाइल खोल्न आँट्यो भने फेरि महाभियोग तपाईँहरूले लगाउनु भएको होइन? अनि विकृतिको कारक को हो? तपाईँहरू होइन। यो आत्मालोचना गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु र हामीले अहिले विश्वासको मत दिन नसक्ने भएको कुरा जानकारी गराउँछु। धेरै धेरै धन्यवाद।
सम्मान्य सभामुख महोदय, आज हामी यो 1.5 वर्षमा छैटौँचोटि विश्वासको मतमा सहभागी भएका छौँ र जहिले पनि हामी सुन्दाखेरि आउने विश्वासका मत लिने सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो कार्ययोजना र देशलाई समृद्ध बनाउने योजनाहरू राख्नुहुन्छ। त्यस्तै निवर्तमान प्रधानमन्त्रीज्यूले मैले यो देशको लागि यो गरेँ त्यो गरेँ भन्ने कुरोहरू राखेर जानुहुन्छ। म एउटै कुरो के भन्न चाहन्छु भने हामी जनताले यो सरकारबाट के पायौँ? यो संविधानमा उल्लेख भएको मौलिक अधिकारभित्र पर्ने जुन अधिकार छ जनताको, त्यो जनताले पायो त आजसम्म? उसले खानेपानी, स्वच्छ खानेपानी पाउन सक्यो? स्वास्थ्यमा के सुधार गर्यो हामी? शिक्षामा हामी के सुधार गर्न सक्यौँ? त्यस्तै हामी कृषकलाई के दिन सक्यौँ? सिँचाइ दिन सक्यौँ? समयमा खादमल दिन सक्यौँ? यस्ता साना जुन चिजहरू जुन जनतालाई दिनका प्रतिदिन चाहिने आवश्यकताहरूलाई हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ, त्यति बेला आएर हाम्रो देशको जिडिपी यति बढाउनेछौँ र यतिलाई रोजगारी सिर्जना गर्नेछौँ भन्ने यो भ्रम होइन। मैले एउटा सुनेको थिएँ सभामुख महोदय, कुनै देशको हजारौँ जनता मूर्ख भयो भने त्यो देशलाई त्यतिकै असर गर्दैनन्, तर त्यो देशको एउटा नेता मूर्ख भयो भने त्यो हजारौँ जनतासहित त्यो देशलाई ठुलो असर गर्छ र त्यो छुट हामीलाई छ। र आज हामी संविधान संशोधनका कुरो गरेका छौँ। यो संविधान बनाउने बेलादेखि नै हामी विरोध गरिरहेका छौँ। यो संविधान पूर्ण रूपमा आएको छैन, यसले संशोधन गर्नुपर्छ भन्ने कुरो त हामीले राखेका छौँ यो मुद्दाहरू। तैपनि आज बल्ल समय आएको छ, हामी सबैजना मिलौँ र पार्टी र आफ्नो स्वार्थभन्दा माथि उठेर जनताको आवश्यकतालाई संविधानमा संशोधन गरेर अगाडि बढौँ। सङ्घीयताका कुरा त्यति बेला गरेका थियौँ, त किन सङ्घीयतालाई श्वेत सङ्घीय बनाउन सकेनौँ, त्यसको अधिकार सम्पन्न गर्न दिन सकेनौँ? किन भन्दाखेरि बोल्नु र गर्नुमा धेरै फरक पर्छ भन्ने कुरो हामीले यहाँबाट सिकेका छौँ। म सामान्य प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले ठुल्ठुला विकासका कुराहरू पछि गर्नुहोला, अहिले त जनतालाई चाहिने न्यूनतम आवश्यकताहरू जुन छन् त्यो आवश्यकताबाट काम सुरुवात गर्नुभयो भने जनता आशावादी हुन्छन्, सरकारप्रति विश्वास बढेर जान्छन् र यो देश समृद्ध हुन सक्छ भन्ने कुरामा आशावादी बन्न सक्छ। त्यसकारणले म यो सरकारले अहिले जुन विश्वासको मत मागिराख्नु भएको छ, छठौँ पटक हामीले विश्वासको मत दिँदै आइरहेका छौँ। अब यो पाँचौँ पटक दिँदै आउँदाखेरि छठौँ पटकमा किन नाइ भन्ने? हामी आशावादी छौँ यो सरकारले केही राम्रो काम गर्ला भनेर। त्यसकारणले यो सामान्य प्रधानमन्त्रीज्यूले माग्नु भएको विश्वास मतमा हामी पक्षमा छौँ र हाम्रो पार्टीले विश्वास मत दिन्छ भन्ने म भन्न चाहन्छु। आज यो सरकारको काँधमा ठुलो चुनौतीहरू झन थपिएको छ। आज हामीले एयरपोर्टमा जाँदाखेरि यहाँ मान्यजीहरूले भनिसक्नु भएको छ, हजारौँको लाइन कमी, त्यो लाइनमा कमी हुन हामीले देखेका छैनौँ। त्यो बाकसहरू दिनका दिन बढी आउने गरेका देखिरहेका छौँ। सभामुख महोदय, हाम्रो देशमा यति ठुलो भ्रष्टाचारको जरो गाडेको छ। अस्ति भर्खर सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो, इन्जिनियरको तलब 40,000, उहाँलाई छक्क पर्नुभयो। निजामतीको कर्मचारीलाई 30,000, 20,000, 50,000मा काम गराउनुहुन्छ, त्यसको इच्छा होइनन्, बाध्यता हो। उसले घुस गर्छ गर्छ, 100 पनि गर्छ, किनभने उसको परिवार चलाउन सक्दैन भने उसँग बाध्यता भएको अरू कुरो पनि रहन सक्दैनन्। त्यस कारणले हामीले जहिले पनि हाम्रो आफ्नो बारेमा मात्रै नसोचौँ, यो देशलाई समृद्ध बनाउनु छ भने यसको निजामतीको कर्मचारीहरूलाई परिवार चलाउने किसिमले हामी तलबको व्यवस्थापन गरौँ र त्यसलाई सुविधामूलक रूपबाट अगाडि बढाउन सकौँ। नत्र भने म एउटा सानो उदाहरण दिन चाहन्छु। म हिजो भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5,000 घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन। म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन। भने भाइ यो त भर्खर एक महिना थियो, 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्। त्यो बिचौलियालाई गएर 5,000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदिएँ। अनि हामी सुशासनको कुरो गर्छौँ, भ्रष्टाचार रोक्ने कुरो गर्छौँ। कहाँबाट रोक्ने? तलबाट रोक्ने कि माथिबाट रोक्ने? त्यो कुरो त हामी स्पष्ट हुनु पर्यो नि। त्यस कारणले यो देशमा तलदेखि माथिसम्म यो बिचौलियाको जरो र भ्रष्टाचारको जरो गाडेको छ। त्यसको उन्मूलन गर्नको लागि कुनै पार्टी या कुनै सरकार मात्रै होइनन्, हामी सम्पूर्ण नेपाली र हामी सम्पूर्ण राजनीतिज्ञहरूको जिम्मेवारी छ र यसमा एकमत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। जहिले पनि हामी एकअर्कालाई घोचपोचको राजनीति गर्छौँ, जहिले पनि व्यङ्ग्य गर्छौँ। देशमा जब जब आर्थिक सङ्कट आउँछन्, देशलाई निकास दिनुपर्ने कुरोहरू आउँछ, देशलाई समृद्ध बनाउने कुरोमा हामी किन एक हुन सक्दैनौँ? त्यसमा किन निकास दिन सक्दैनौँ? त्यसमा एक भएर हामी अगाडि बढ्न किन सक्दैनौँ? किन भन्दाखेरि मैले गरेको काम राम्रो, तिमीले गरेको काम नराम्रो भन्दा पनि तिमीले गरेको काम राम्रो र योभन्दा पनि मैले गरेको काम अझै राम्रो हुन सक्छ भनेर हामी दुईजना मिलेर किन अगाडि बढ्न सक्दैनौँ? त्यसले हामीलाई कसले रोकेको छ? हिजोको सरकारले गरेको काम सबै नराम्रो काम हो र? त्यो राम्रो कामलाई आत्मसात गर्दै अगाडि बढ्यो भने नै केही रिजल्ट आउँछन्, नत्र भने उसले गरेको काम छुवाछुत जस्तो उसले गरेको काम हामीले गर्नु हुँदैन र हामीले गरेको काम सबै राम्रो हुन्छ भन्ने कुरो उद्देश्यले हामी अगाडि बढ्न सक्यौँ भने हामी कहिले जहिले पनि हामी भाषणभन्दा माथि उठ्न सक्दैनौँ, देशलाई कहिले समृद्ध बनाउन सक्दैनौँ। त्यसकारण सभामुख महोदय, म सबै राजनीतिक दलहरूसँग आग्रह गर्न चाहन्छु, हामी सानो दल छौँ, सानो दललाई हामीले या पक्षमा या विपक्षमा, तर हाम्रो समस्या र हाम्रो मुद्दा कसैले आजसम्म सुनेको छैन। हामीले एउटा फुटबल बनाएको छ, उताबाट आयो भने गेम गर्न खोज्छन्, यताबाट आयो भने यसलाई गेम गर्न खोज्छन्। तर हाम्रो समस्या, हाम्रा मधेसका समस्याहरू, हामीले जुन हजारौँ शहीद भएर ती रगत बगाएर ल्याएको संविधानमा अझै पनि संविधान त्रुटिपूर्ण छन्, त्यहाँको जनताहरू विभेदमा परेका छन्, त्यहाँको जनताहरूको अधिकार समेटिएको छैनन् भन्दाखेरि कसैको पनि कुनै पनि राजनीतिको त्यहाँ कुनै पनि पार्टीको र प्रधानमन्त्रीको ध्यान गएनन्।
मान्य सदस्य, समय सकियो।
तर आज त्यही कुरोहरूले आवश्यकता मानेर, त्यही कुरोहरू आवश्यकता सम्झेर हामीले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरो आएको छ। म त्यसको लागि सम्मान्य प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र यो एउटा इतिहासको सुनौलो अक्षर र सुनौलो अवसर पाउनु भएको छ। यता ठुलो दुईटा दल मिलेर एउटा जुन अवसर पाउनु भएको छ, यसलाई एउटा सफलताको रूपमा तपाईँहरूले जनताको लागि प्रयोग गर्न सक्नु भएन भने फेरि पनि जनताहरूले तपाईँहरूप्रति धिक्कार गर्छन् र हामी तपाईँहरूको प्रति एउटा घृणा र तृष्णा गर्ने अवसर हामी नदेऊ। र तपाईँहरूलाई म फेरि पनि दुई तिहाईको सरकार बनेकोमा र तपाईँहरूको समर्थन र दुईटै पार्टी एक ठाउँमा आएर देशलाई निकास दिने काममा अगाडि बढ्नुहुन्छ भन्ने कुरोमा विश्वास राख्दै तपाईँहरूलाई फेरि पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई र दुईटै पार्टी र सम्पूर्ण सरकारमा सहभागी भएका पार्टीहरूलाई धन्यवाद दिँदै म आफ्नो मत पक्षमा दिने, हाम्रो पार्टीको मत पक्षमा हुन्छ भन्ने कुरो भन्दै म बिदा हुन्छु। धन्यवाद।
माननीय प्रेम सुवाल, समय 5 मिनेट, त्यसपछि माननीय चित्रबहादुर केसी।
सभामुख महोदय, जसको हातमा अर्थतन्त्र हुन्छ राजनीति उसैको हुन्छ। यसैले सत्ता गठबन्धनको सहमति गरिबको घरमा भएन, ठुल्ठुला उद्योगी व्यापारीको घरमा भयो। राजनीतिक दल एक दर्शन र वर्ग आधारमा गठन र सञ्चालन हुन्छ। शोषण, हिंसा, युद्धको पक्ष लिने दर्शन पुँजीवाद र साम्राज्यवाद हो। आर्थिक समानता, सामाजिक न्याय र शान्तिको पक्ष लिने दर्शन समाजवाद हो। मार्क्सको मृत्युपछि उहाँकै शिष्य बर्नस्टिनले पुँजीवादी चुनाव जितेर सरकारमा जाने संशोधनवादी नीति लिएका थिए। नेपालमा बहुदलीय प्रजातन्त्रको अवधारणा नेपाली कङ्ग्रेसका बीपी कोइरालाले लिएका थिए। सच्चा कम्युनिस्टहरू पुँजीवादी सरकारमा जाँदैनन्। प्रधानमन्त्री पद व्यक्तिको इच्छाभन्दा पनि पार्टीको दृष्टिकोण र जनताको संस्था हो। प्रधानमन्त्री र मन्त्रीहरू भ्रष्टाचारबाट मुक्त भए देश भ्रष्टाचारबाट मुक्त हुनेछ। 35 वर्ष यता सरकारमा राजनीतिक दल, प्रधानमन्त्री र मन्त्रीहरू परिवर्तन भइरहेका छन्। तर सरकारमा पुग्नु अगाडि आफैले बाचा गरेका विषयहरू नेपालीलाई भाडाको सिपाही बनाउने सन् 1947 को नेपाल बेलायत भारतको गोर्खा भर्ती केन्द्र र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत सन्धि खारेज गरिएनन्। नेपालका नदीनाला भारतको साझा हो भनी विक्रम सम्वत 2047 सालमा नेपाल भारत सन्धि भएको खारेज गरिएनन्। नेपालको पानी र बिजुली भारतीय विस्तारवादलाई कब्जा गराउने सम्झौताहरू कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो, अरुण चौथो, तल्लो अरुण, पश्चिम सेती, सेती 6, मुगु कर्णाली, तिला 1, तिला 2, फुकोट कर्णाली, माथिल्लो मर्स्याङ्दी कर्णाली, चिसापानी कर्णाली चरण 1 र 2 सन्धि सम्झौता खारेज गरिएनन्। अमेरिकी साम्राज्यवादको वर्तमान र भविष्यको नीति र कानुन पालना गर्नुपर्ने देशघाती एमसिसी सम्झौता समेत खारेज नभएको चिन्ताको विषय हो। नेपालको जलस्रोत सम्बन्धी अध्ययन र अनुसन्धान भारतीय कम्पनीलाई होइन, नेपालका इन्जिनियरिङ कलेजहरूलाई दिने सरकारी नीति नबन्नु थप चिन्ता हो। अहिले नेपालीलाई वैदेशिक रोजगारीमा पठाउने व्यापार फस्टाएको छ। नेपालीलाई देशमा रोजगारी नदिनेहरू, शिक्षा स्वास्थ्य निशुल्क नगर्नेहरू, खुल्ला सिमानामा देशको भूमि अतिक्रमण भएको फिर्ता लिन नसक्नेहरू, एमसिसी सम्झौताका समर्थकहरू, वैदेशिक रोजगारीको नाममा मानव तस्कर जस्तै गर्नेहरू देशभक्त हुन सक्दैनन्। आजसम्मका व्यथितिमा र देश आत्मनिर्भर नहुनुमा प्रधानमन्त्री भएकाहरूलाई जिम्मेवार बनाउने विधि जरुरी छ। पटक पटक प्रधानमन्त्री भएकाहरू लगानीबारे स्पष्ट नहुनु जनतालाई धोका जस्तै हो। नेपालमा स्कुटर बिक्रीको समाचार बढेको भन्दा पनि सियो निर्माण भएको समाचार महत्त्वपूर्ण हुनेछ। प्रधानमन्त्री हुन नेपाललाई भारतीय विस्तारवादको प्रभाव क्षेत्र स्वीकार गर्ने आत्मसमर्पणवादी दृष्टिकोणको खण्डन गर्नै पर्दछ। नेपाल भारतको प्रदेश जस्तो वा भुटान जस्तो वा सिक्किम जस्तो बनाउन दिने दृष्टिकोण नेपालीलाई कहिले स्वीकार हुने छैन। ल्याटिन अमेरिका अमेरिकीहरूको करेसाबारी हुने 18औं शताब्दीको उत्तरार्धमा छैठौं अमेरिकी राष्ट्रपति मुनरोको नीति अब बाँकी संसारलाई स्वीकार हुने छैन। नेपालका देशद्रोहीहरूको स्थिति इटालीका नेपोलियनको जस्तो हुने निश्चित छ। सूर्य नडुब्ने देश दाबी गरिएको बेलायती उपनिवेशवादलाई अमेरिकी जनताले बेलायती राजाको शालिग फोडेर त्यसको गोली बनाएर पराजित गरेका थिए। अमेरिकी स्वतन्त्रता प्रेमी जनताको समर्थनमा उपनिवेशवाद विरुद्ध बेलायतकै जनताले लन्डनस्थित आफ्नै प्रधानमन्त्री चर्चिलको शालिग ढालेका थिए। यसबाट नेपालका शासक दलहरूले पाठ नलिएको चिन्ताको विषय हो।
लोड सेडिङको अवधिमा जनतालाई अन्ध्यारोमा राखेर केही ठुला उद्योगीलाई डेडिकेटेड र फिडर लाइनबाट उच्च भोल्टेजको 24 घण्टा बिजुली उपलब्ध गराइँदाको 25 अर्बभन्दा बढी महसुल नतिर्नेलाई प्रधानमन्त्रीले आजै लाइन जोड्नु भनी आदेश दिनु कानुनी व्यवस्था विपरीत हो। जेल धेरै बस्दैमा, सशस्त्र द्वन्द्व गर्दैमा सबै देशभक्त हुने छैन। कसैसँग बाँकी भएको महसुल प्रधानमन्त्री वा मन्त्रीले नउठाउनु भनी दिएको आदेशलाई कर्मचारीले मान्नु हुँदैन। सरकारले ख्वप विश्वविद्यालयको विधेयक र तिलगङ्गा आँखा विश्वविद्यालयको विधेयक फिर्ता लिने किन? भक्तपुर नगरपालिकाले 77 जिल्लाका विद्यार्थीलाई तुलनात्मक रूपले कम शुल्कमा इन्जिनियरिङ लगायत विषयमा उच्च शिक्षा पढाइरहेको छ भने 10-15 लाखमा एमबिबिएस डाक्टर पढाउने लक्ष्य राखेको छ। भक्तपुर नगरपालिकालाई ख्वप विश्वविद्यालयको विधेयक पारित गरेर तत्कालीन राजा वीरेन्द्रले भक्तपुरकै जनताको सस्तोमा किनेको हाल नेपाल ट्रस्टको जिम्मामा रहेको सल्लाहगार स्थित 108 रोपनी जग्गा छिटोभन्दा छिटो उपलब्ध गराउनु आवश्यक छ। बहुदल र गणतन्त्रका सरकारहरू राणा शासक जस्तो शिक्षा विरोधी हुनु भएन। सभामुख महोदय, संसदको सबैभन्दा ठुलो दलको सरकार र दोस्रो दलको छाया सरकार हुने वेस्टमिनिस्टर प्रणाली हो। यति बेला शासक दलहरूले नेपालमा यो प्रणाली असफल भयो, सकियो भन्न सक्नु पर्यो। मही माग्ने ढुङ्ग्रो लुकाउने किन? संविधान संशोधनको बुँदामा उत्पादनका साधनहरू सामाजिकरण गर्ने, सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने, शिक्षा स्वास्थ्य निशुल्क गर्ने, स्वदेशमा रोजगारी दिने, ठुल्ठुला भ्रष्टाचारीलाई मृत्युदण्डको ज्यान समेत दिने, मृत्युदण्डको सजाय समेत दिने बन्दोबस्त जरुरी छ।
मान्य सदस्य, समय सकियो।
हस्, एकैछिन। पहिलो पार्टीले दोस्रो र तेस्रो पार्टीलाई सरकार दिएको प्रजातन्त्र विपरीत र 3% को मत सीमाको कानुनी व्यवस्था गरिएको, संसदलाई सरकारको आज्ञापालक संस्था बनाएको हुँदा अहिले प्रजातन्त्र खतरामा पर्यो र जनता निराश भए। सङ्घीयताको विरोध गर्दै त्यसोको फेरो समात्दै उपप्रधानमन्त्री हुने राजनीतिक नैतिकता होइन। कम्युनिस्ट दाबी गरेका पार्टीहरू समेत चुनावमा पुँजीवादी पार्टीसँग मत साटासाट गर्नु सिद्धान्तनिष्ठ होइन। यी विषयमा संयुक्त सरकारको दृष्टिकोण स्पष्ट नआएको हुँदा नेपाल मजदुर किसान पार्टीले विश्वासको मत दिने आधार नपाएको यहाँ उल्लेख गर्न चाहन्छु। धन्यवाद।